म अहिले किर्तिपुर स्थित टियु क्रिकेट स्टेडियममा रहेको छु र यहाँहरूलाई यो टियु क्रिकेट स्टेडियमको पछिल्लो अपडेट देखाउँदैछु। गत फागुन 19 गतेबाट टियुको पुनर्निर्माण कार्य सुरु भएको थियो र असोज 1 गते हामीले यो सुट गरिरहँदा असोज 1 गते आज बुधबार हो र आजको ठिक 2 महिनापछि अर्थात् मङ्सिर 1 गतेबाट नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करण सुरु हुँदैछ। अहिले सबै क्रिकेट समर्थकहरूको एउटै कन्सर्न रहेको छ कि समयमा नै एनपीएल सुरु हुँदा टियु क्रिकेट स्टेडियमको पुनर्निर्माण कार्य सम्पन्न होला अथवा देशमा देखिएको पछिल्लो परिस्थितिले यसको पुनर्निर्माणमा असर गरेको छ कि छैन अथवा गर्छ कि गर्दैन भन्ने एकदमै धेरै चासो रहेको छ। त्यस विषयमा आज हामी कुराकानी गर्दैछौँ। टियुमा अहिलेसम्मको अपडेट हेर्दा यहाँ प्यारापिटको काम सबै सकिएको छ। 10,000 दर्शक क्षमताको स्टेडियम बनिरहेको छ। यो प्रोटेस्टको क्रममा अथवा केही कामहरूमा केही बाधा यहाँले अलमोस्ट सकाइसक्नु भएको त्यस्तो त केही भएन?
हाम्रो केही क्षति भएन एक्चुली, किनभने अब भन्न यो सबै पब्लिकै लागि प्रोपर्टी हो नि त, त्यसले गर्दा पनि होला। यहाँ नजिकमा प्रहरी चौकी जल्दा पनि हामीलाई डर पनि लागेको थियो। म साइडमै थियौँ हामी त्यतिखेर कि कामहरू गर्दै थियौँ, हल्का पेन्टिङ कामहरू त्यस्तो कामहरू त्यत्तिकै भनौँ न हाफ टाइमसम्म गरेर हामी रोकेका थियौँ। अब हाम्रो स्कोप अफ वर्क भनेको प्यारापेटको सिभिल वर्कदेखि लिएर तपाईँको चेयरसम्म इन्स्टल गर्ने त्यति कामहरू हामीले भन्नु एक्चुअली सबै काम हामीले सकाइसकेका छौँ। थोरै टचअप कामहरू बाँकी छ। अब यो ह्यान्डओभर गर्ने प्रोसेसमा छौँ कि हामी। अब एक दुई दिनमा भनौँ न उहाँहरू आउनुहुन्छ, हामीले इन्फर्म पनि गरिसकेका छौँ। अब गभर्मेन्टको जुन प्रोजेक्ट म्यानेजरहरू हुनुहुन्छ नि, अब उहाँहरू अहिले यो वर्तमान घटनाक्रमले त्यता बिजी हुनुहुन्छ। अब एक दुई दिनमै आउनुहुन्छ अनि हामीले प्रोजेक्ट ह्यान्डओभर गर्ने हो। हाम्रो यो 10,000 क्यापासिटीको हाम्रो कन्ट्र्याक्ट थियो यो, र सबै चेयरहरू हामी भनौँ न अलिकति चेयर आउनमा हामीलाई ढिलो भयो त्यति हो, नत्र हाम्रो कामहरू भनौँ न अब यो फास्ट ट्र्याक जब अब नेपालमा फर्स्ट नै हो। 50 करोडको प्रोजेक्ट 2 महिनामा भनेको 66 डेजमा सघाउने कन्ट्र्याक्ट हाम्रो। अब कन्ट्र्याक्ट लिएपछि त एनी how हाम्रो 3 सिफ्टमा सघाउनु पर्ने, तर विभिन्न भनौँ न बाधाले गर्दा अब नेपालीहरूको 3 सिफ्टमा काम गर्ने नेचरहरू नभएर भनौँ न यस्तो यस्तो कारणले गर्दा हाम्रो अलिकति ढिलो भयो हो। 2 महिना टाइम थपेर पनि थोरै ढिलो भएर हामी चाहिँ आफ्नो भनौँ न काम एलडीको पिरियडमा पनि राम्रैसँग गरेर सकाइसक्यौँ।
यहाँले त क्षतिपूर्ति पनि तिर्नु भयो होइन?
एलडी पनि हामीलाई भनौँ न 2 महिनाको एलडी लगभग भइसक्यो।
कति तिर्नु भएको थियो?
अब एक दिनको 0.05% हो कन्ट्र्याक्टको हिसाबले, त्यही हिसाबले तिर्नुपर्छ। अब हामीले रिक्वेस्ट गरेका छौँ अझै गभर्मेन्टलाई कि फास्ट ट्र्याक जब हो, नेपालमा यस्तो किसिमको कामहरू पनि वास्तवमा गर्न सकिन्छ भनेर मिडिया, तपाईँहरूकै मिडियाहरू भन्नु अरू मिडियाहरूले पनि जनताहरूले सबै खुसी नै भएको छ पब्लिकहरू। तर अब उहाँहरूको अब कानुनी हिसाबले भन्नुहुन्छ कि एलडी लाउनुहोस् त, हामी रिक्वेस्ट गरेका छौँ। हाम्रो भनौँ न म्याक्सिमम् हामी 350देखि भनौँ 350सम्म म्यान पावर थियो र 24 हाम्रो त यो 2 सिफ्टमा भनौँ न 12 घन्टा, 3 सिफ्टमा उहाँहरूले भन्नुहुन्छ, हामी चाहिँ 12-12 घन्टाको हिसाबले। तर अब दिनमा जति प्रोडक्टिभिटी निस्किन्छ त्यति रातमा निस्किँदैन, त्यही भएर रातिको म्यान पावर थोरै कम थियो, तर म्याक्सिमम् चाहिँ हामी डेमा काम गरेको हो।
त्यो सबै सक्यो अब?
सबै सक्यो, 10,000 क्यापासिटी सबै हामी 10,000 तपाईँहरूले हेर्न सक्नुहुन्छ, सबै हामी लाएर राम्रोसँग सकाइसकेका छौँ।
र यहाँ अब बाँकी भनेको फ्लड लाइटको काम बाँकी रहेको छ।
अब सकेसम्म हामीले त चाँडैभन्दा चाँडै नै सघाउने भन्ने प्रयास गरेको हो, तर जसो कि अब हाम्रो अस्तिको आन्दोलनले गर्दाखेरि पनि अलि एफेक्ट परेको छ। थोरै सामानहरू हाम्रो भन्सारमा अड्किरहेको थियो, जुन कि हाम्रो दिनदिनै गएर अलिअलि गर्दै आउँदैछ अहिले चाहिँ। र अर्को भनेको हामीलाई पानीले परेर चाहिँ अलि गाह्रै भएको छ भनौँ न, किनभने अब हाम्रो क्रेनहरू चाहिँ ठुलो, हाम्रो 110 टनको क्रेनहरू छ साइडमा हेरिरहनु भएको, त्यो क्रेनहरू चाहिँ अब हाम्रो यतिको यस्तो गिलो माटोमा बसाउन गर्न अलिक अप्ठ्यारै हुन्छ कि, त्यही भएर हामीले सुक्खा माटो ल्याएर हालेर फेरि ग्राभलहरू हालेर रोलरहरू कम्प्याक्ट गरेर अनि मात्र त्यो क्रेनको लागि फाउन्डेसन हामीले रेडी गर्छौँ। सो त्यो कारणले चाहिँ पानी पर्दाखेरि हामीलाई अलि अप्ठ्यारो चाहिँ हुन्छ। अब अहिले पनि अहिलेलाई चाहिँ हामीले दसैँभन्दा पहिला चाहिँ पोल चाहिँ एटलिस्ट ठड्याएर रेडी गर्ने, अनि त्यसपछि दसैँमा पनि काम गर्ने भनेर प्लान चाहिँ छ अहिलेलाई होइन। अब यसो हेर्दाखेरि अस्तिसम्मको प्लानमा त हाम्रो दसैँभन्दा अघि पहिला नै सकाएर ह्यान्डओभर गर्ने भनेर प्लान थियो। अब अहिले अलि थोरै पानी परेर र यो जुन हाम्रो सामानहरू अलि ढिला आएको कारणले गर्दाखेरि चाहिँ अब अहिलेलाई चाहिँ दसैँ तिहारको बिचमा पनि काम गरेर तिहारसम्ममा सकाउने भनेर प्लान छ अहिले चाहिँ। अब टाइममै सकिने भनेरै हामीले सेड्युलहरू पनि गर्दाखेरि चाहिँ एनपिएलभन्दा पहिला नै सकाएर भनेर नै हामीले सबमिट पनि गराएको थियौँ। तर अब यसो हेर्दाखेरि अब अस्तिको प्लान अनुसार त हाम्रो दसैँमै सकिनुपर्ने थियो, तर अब फेरि मौसम र अब कुनै अरू अप्ठ्यारो नआएसम्म चाहिँ हामीले चाहिँ तिहारभन्दा पहिला सकेर त्यसपछि टेस्टिङको कामहरू सकाएर एनपिएलभन्दा पहिला रेडी गर्ने भन्ने प्रयासमा हामी आफै पनि जुटी परेका छौँ।
कतिवटा फ्लड लाइट लाग्छ?
हाम्रो टोटल 6वटा फ्लड लाइट हो।
6वटाको सबै सामानहरू चाहिँ अब अलिक केही आउन बाँकी छ।
अब हाम्रो लाइट्सहरू चाहिँ लटहरूमा आउँदैछ। सो सर्टेन दुईवटा पोलको लागि लाइट्स आइसकेको छ, त्यसै गरी अर्को दुईवटा लट अझै बाँकी छ आउनलाई। सो हामीले जडान गर्दा गर्दै त्यो दुईवटा पनि आउने भनेर हामीले प्लान चाहिँ गरेका छौँ।
फ्लड लाइटको चाहिँ कति बजेट त्यस्तो भन्नुहुन्छ भने के हो त्यो भन्नु?
टोटल ठेक्का तपाईँको त्यही 47 करोड 47 करोड समथिङ कति लाख हो एक्ज्याक्टली मलाई सम्झिनँ, भ्याट शुद्ध चाहिँ। अनि त्यो अनुसारले चाहिँ अब एउटा अहिलेलाई चाहिँ भनौँ न हाम्रो प्रोग्रेस भनेको रफली हामी 65-70% अराउन्डमा छौँ। सो यो जडान हुने बित्तिकै हाम्रो मोरलेस काम चाहिँ सकिन्छ सबै, र लास्टको 5% भनेको टेस्टिङ एन्ड कमिसनिङ गरेपछि त्यो नै सकिने हो। सो अब जति सकेसम्म हामीले ढिला गर्न खोजेको भन्दा पनि ढिला भइरहेछ अलिकति। हाम्रो यो मौसमले पनि अलिक च्यालेन्ज नै गर्यो, प्लस अरू अरू सानोतिनो फ्याक्टर्सहरूले गर्दाखेरि साइटमा चाहिँ अलि इम्प्याक्ट नै पर्ने भएकोले अलि ढिला चाहिँ भएको छ काम चाहिँ।
अहिले ह्युमन रिसोर्स चाहिँ कतिजनाले काम गरिरहनु भएको छ? कसरी फ्लड लाइट
हाम्रो टिमहरू चाहिँ फरक फरक छ, जस्तो क्रेनको टिमहरू छुट्टै छ होइन, हामीले आफैले काम गराइरहेको पनि 15-20 जना जति छ, क्रेनको मान्छेहरू 10-15 जना छन् होइन। सो त्यसै गरी रफली 25देखि 30 जना जति छन् काम गरिरहेको अहिले। सो अनि जसरी हामीले काम पर्छ त्यो अनुसारले हाम्रो लेबर थपघट बढ्ने पनि भइरहेछ।
राति पनि गरिरहनु भएको छ?
राति अहिलेलाई चाहिँ हामीले अब अस्तिसम्म त यो एक हप्ता बिचमा काम रोकिरहेको थियो। सो अब प्लान चाहिँ राति पनि गर्ने, जस्तो दिउँसो चाहिँ हामीले सकेसम्म पोल ठड्याउने काम, राति चाहिँ जोड्ने कामहरू, जस्तो कि आज तपाईँले हेर्नुभयो हेड फ्रेमहरू आइपुगेको छ। सो हेड फ्रेम कनेक्ट गर्ने पार्ट होइन, जोड्ने कामहरू चाहिँ राति गर्ने, अनि पोल ठड्याउने काम जुन कि राति गर्न अलिक रिस्की नै हुन्छ, त्यो कामहरू चाहिँ दिउँसो गर्ने भनेर प्लान गरेको छौँ अहिले।
टियुको पुनर्निर्माणपछि यहाँ पहिलो प्रतियोगिताको रूपमा एनपीएल हुनेछ, जुन नेपाली क्रिकेटको पछिल्लो समयको सबैभन्दा लोकप्रिय प्रतियोगिता हो र समर्थकहरूले व्यग्रताका साथ प्रतीक्षा गरिरहेका छन्। 8 फ्रेन्चाइज टिमले सहभागिता जनाउनेछन् र मङ्सिर 1 गतेबाट 27 गतेसम्म एनपिएलको दोस्रो संस्करण हुने मिति यसअघि नै क्यानले तय गरिसकेको छ र त्यसका लागि अक्सन पनि सम्पन्न भइसकेको छ। मिनी अक्सन भएको थियो, त्यसबाट सबै फ्रेन्चाइजी टिमले घरेलु खेलाडीको स्क्वाड बनाइसकेका छन् भने अब विदेशी खेलाडी टिमहरूले को को ल्याउँछन् भन्ने बाँकी रहेको छ। केही टिमहरूले विदेशी खेलाडी पनि अनुबन्धन गरिसकेका छन् र गर्ने क्रममा रहेका छन्। यसो भनिरहँदा जेनजी प्रोटेस्टपछि देश नयाँ चरणमा प्रवेश गरेको छ। सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार निर्माण भएको छ र विभिन्न कामहरू भइरहेका छन् र यस बीचमा यो परिस्थितिले नेपाल प्रिमियर लिग–एनपीएल तोकिएकै मितिमा हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि उब्जिएको छ।
नेपाल क्रिकेट सङ्घले नेपाल प्रिमियर लिग तोकेको मितिमा गर्ने भन्ने कुरा आवश्यक नेपाल क्रिकेट सङ्घसँग सम्बन्धित फ्रेन्चाइजसँग बसेर एक राउन्डको छलफल भइसकेको छ। तसर्थ आजको मितिसम्ममा चाहिँ तोकिएको मितिमा एनपिएल सिद्धार्थ ब्याङ्क एनपिएल हुने भएको छ र विषम परिस्थितिले गर्दाखेरि यो देशको यो अवस्थामा समग्र खेलकुदमा पनि यसको इम्प्याक्ट परेको छ। फेरि एउटा खेलकुदको माध्यमबाट देशलाई एकीकृत गरेर युनिटी गर्ने एउटा चाहिँ प्लेटफर्मको रूपमा खेलकुदै रहेको छ। सँगसँगै अब एनपिएल यो देशको एउटा युनिटीको रूपमा चाहिँ यो देशलाई एकीकृत गर्ने कामको रूपमा एनपिएलले लिनेछ भन्ने क्यानको बुझाइ छ।
अहिले पुरुष क्रिकेट टिम भने वेस्ट इन्डिजसँगको सिरिजको तयारीमा रहेको छ। नेपालले पहिलो पटक टेस्ट राष्ट्रसँग T20I series खेल्दैछ शारजाहमा नेपाल र वेस्ट इन्डिज बीच र यो सिरिज T20 विश्वकप छनौटको तयारीको लागि भएको हो।
नेपाली राष्ट्रिय क्रिकेट टिम विश्वकप क्वालिफायरको लागि एकदम महत्त्वपूर्ण सिरिज, महत्त्वपूर्ण प्रतियोगिता हो, जुन प्रतियोगिताका लागि नेपाली क्रिकेट टिम केही दिनमा नै दुबई प्रस्थान गर्दैछ, जहाँ हामी दुई पटक विश्व च्याम्पियन वेस्ट इन्डिजसँग हामी ऐतिहासिक प्रतियोगिता खेल्दैछौँ। यो नेपाली क्रिकेटको लागि, राष्ट्रिय क्रिकेट टिमको लागि, वर्ल्ड कपको लागि महत्त्वपूर्ण अभ्यास खेलको रूपमा क्यानले बुझेको छ र यो प्रतियोगिता साँच्चै नै यो विषम परिस्थितिमा देशलाई एउटा युनिटी एकीकृत गर्ने काम चाहिँ यो वेस्ट इन्डिज सिरिजबाट सारा नेपालीहरू नेपालको झन्डा बोकेर चाहिँ आउनेछ भन्ने क्यानको बुझाइ छ। सँगसँगै नेपाली राष्ट्रिय क्रिकेट टिम त्यहीँबाट चाहिँ विश्वकपको लागि क्वालिफायरको लागि चाहिँ ओमान जानेछ र नेपाली राष्ट्रिय क्रिकेट टिम अब लामो तयारीपछि अस्ट्रेलियाबाट राम्रो एउटा चाहिँ उच्च स्तरको प्रतियोगिता खेलेर फर्किएको छ। अब फेरि हामी ब्याक टु ब्याक प्रतियोगितामा सहभागी हुनेछौँ र नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य लक्ष्य भनेको विश्वकपमा चाहिँ हामी।
देश अहिले राजनीतिक दृष्टिकोणले सङ्क्रमणकालीन अवस्थामा रहेको छ। यहाँबाट हामी सबैले सुन्दर भविष्यको कल्पना गरिरहेका छौँ र विश्वास पनि छ जेका लागि जेनजी प्रोटेस्ट भएको थियो त्यही मर्म अनुरूप अब देश बन्नेछ। यसबीचमा खेल क्षेत्र जसले सदैव नेपाली जनतालाई खुसी हुने अवसर प्रदान गर्दै आएको छ, त्यही क्रममा यो टियु क्रिकेट स्टेडियम जो नेपाली क्रिकेटको होमको रूपमा परिचित छ, समयमै सम्पन्न भएर यहाँ एनपीएल सुचारू भयो भने त्यसले अर्को ऊर्जा थप्नेछ। कामना गरौँ यो स्टेडियम समयमै निर्माण सम्पन्न हुनेछ र यहाँ एनपीएलको दोस्रो संस्करण सुरु हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ Sabina Karki, TU cricket stadium, Kirtipur.